ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। शुभ प्रभात, शुभ दिन। आजको दिन सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई सुस्वास्थ्य र आरोग्यता मिलोस्। हामी सबै धर्म, अर्थ, काम, पुरुषार्थ गर्दै मोक्ष मार्गमा चल्ने सद्बुद्धि प्रदान होस्। मनका विचारहरूलाई सकारात्मक दिशामा मोड्नु जीवन बदल्ने पहिलो कदम हो। सोच परिवर्तनले कर्म र परिणाम बदल्छ। Turning the thought of mind towards positive direction is the first step of transforming life. Changing your thinking changes your actions and their results. मनुष्यको जीवनका सबै क्रियाकलापहरूलाई निर्देशित गर्ने मूल केन्द्र विचार हो। मनमा जन्मिने धारणा, विश्वास र दृष्टिकोणले नै भावना बनाउँछ, त्यसले व्यवहार बनाउँछ र अन्ततः जीवनको दिशा निर्धारण हुन्छ। त्यसैले मनलाई सकारात्मक दिशामा मोड्नु केवल एउटा मानसिक अभ्यास होइन, जीवन रूपान्तरणको पहिलो र आवश्यक आधार हो। जब मानिसले यो सम्भव छ, म सक्छु, भविष्य राम्रो बन्न सक्छ जस्ता सकारात्मक सोचलाई पोषण गर्न थाल्छ, मनको ऊर्जा विस्तृत हुन्छ, आत्मबल बढ्छ र चुनौतीहरूलाई अवसरका रूपमा हेर्ने क्षमता विकसित हुन्छ। विपरीत रूपमा नकारात्मक सोच मनलाई सङ्कुचित बनाउँछ, आत्मविश्वास घटाउँछ र मानिस अरूले गर्न सक्छन् तर मसँग सम्भव छैन भन्ने भ्रममा अड्किन्छ। सोच परिवर्तनले स्वभाव, निर्णय र कर्म सिधै परिवर्तन गर्छ र कर्म परिवर्तन भएपछि जीवनका परिणामहरू पनि स्वाभाविक रूपमा फरक आउँछन्। उदाहरणका लागि कुनै विद्यार्थीले म गणित बुझ्दिनँ, म कमजोर हुँ भन्ने नकारात्मक सोच राखेमा उसले प्रयास कम गर्छ, परिणाम कमजोर आउँछ र सोच पुनः नकारात्मक बन्छ। तर जब उही विद्यार्थीले गणित कठिन छ तर म अभ्यासले सिक्न सक्छु भन्ने सकारात्मक दृष्टिकोण अपनाउँछ, उसमा नियमित अभ्यास गर्ने इच्छा जाग्छ, सिकाइको दर बढ्छ र अन्तिम परिणाम पनि राम्रो आउँछ। जीवनका हरेक क्षेत्रमा यही सूत्र लागू हुन्छ। सोच बदलियो भने कर्म बदलिन्छ, कर्म बदलियो भने भाग्य बदलिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।